घर यस्तै राख्यो भने त नि के भन्नुहुन्छ होला त नि? त्यही भएर राम्रो गर्नु। ए पिङ, मदन हसारा सरले किनिदिनु भएको पिङ त यहाँ लिएर थन्काएको रहेछ। अनु चाहिँ आज घरमा छैन रहेछ, तर लुगा धुनु गएको थियो अरे खोलामा, यहाँ आउँदै रहेछ। हेरौँ न कति लुगा लिएर गएको रहेछ। घरमा धुने ठाउँ नै नभई नभई खोलै जानुपर्ने लुगा कस्तो रहेछ हौ। अनु बहिनीको भागमा यति यति नै पर्यो क्या हो तिमीहरूको? भागमा यति यति नै पर्यो क्या हो? भागमा यति यति नै पर्यो भनेको।
के
आम्मामामा, लुगा त नि लुगा धोइ नुहाइ गरिरहेको हो, नक्कली नुहाएर आएको। कतिखेर गएको थियो अनु?
अघि 1 बजे
1 बजे। बाफ्रे, लुगा त अनि खतरा धोएछ त है, त्यसले बोक्नै सकेन।
खोलादेखि बोकेर आएको। अब सुकाउनु पर्यो नि, म एक्लै सुकाउनु?
उयो कहाँ सुकाउने हो
यो भाटामा सुकाउनु पर्यो।
यो भाटामा? कस्तो सुकाउँछ हौ अनु लुगा? उता माथितिरपट्टि छैन डोरीहरू टाँगेको? काकालाई डोरी टाँगिदिनु भन्नु नि त अनि।
उता डोरीमा टाँग्नु न,
यस्तोमा त अनि कसरी सुकाउनु यहाँनिर? कालै लाग्छ त्यो, धोएको र नधोएको एउटै हुन्छ।
छोडिदेऊ।
उ त्यो त
उता उसमा तारमा सुकाउनु पर्छ। त्यो लुगा
उसको बत्तीको तार हो क्यारे त्यो है। यत्रो लुगा धोएर आएछ नि त आज। स्कुल गइराखेको छ कि छैन
गइरहेछ, बिदा आज।
नक्कली? नुहाएर राम्री भएर आएछ त होइन? अनि स्कुल गएको छ कि छैन?
यो त चिसै छ, माथि नै लगेर सुकाउनु पर्छ
छ।
गइरहेको छ।
भाइ।
कहिलेदेखि छुट्टी हुन्छ तिनीहरूको थाहा छैन?
अब 4देखि 4 गतेदेखि।
अनि इक्जामको रिजल्ट कहिले आउँछ अरे थाहा छैन? 4 GPA आउँछ कि आउँदैन
खोइ अब के हुन्छ।
थाहा छैन के हुन्छ?
फुलेर हेर्न, माथि सुकाउनु पर्छ फुलेर।
कहाँ सुकाउने? सक्छ बोक्न? ल दरी भएछ है, नक्कली पनि दरी भएछ। यहाँ डोरी लुगा सुकाउने डोरी नै रहेन रहेछ क्या, कस्तो बिजोग रहेछ। डोरी छैन अनु? यहाँ रहेछ त, यसमै टाँग न भइहाल्यो। जङ्गलको फेरि उहाँ रुखमै पुर्याउनु भएको रहेछ। यो भाँडाकुँडा चाहिँ कहिलेदेखिको हौ ठुलो मम्मी?
उता
पहिलेदेखिको? अहिलेको भाँडाकुँडा यत्रो?
उहाँ परतिर लगेको थियो।
हुन्छ हुन्छ बस्नु। के छ हालखबर? अनि यो के हो, तोरीको साग? कहाँबाट ल्याउनु भयो हौ? आफ्नै गुन्द्रुक हाल्नलाई सुकाउनु भएको होला होइन?
त्यो कुर्सी ल्याएर यहाँ राख्नु न,
यो डोरी त कहाँ पुगेछ त, छानामा पुगेछ त अनुको। अनि कसले पुऱ्याएको उहाँ चाहिँ?
भाइले
को भाइ?
आइसले
आयुषले? कसरी पुऱ्यायो उहाँ?
खै कताबाट चढ्यो,
चढेर
के गरी चढ्यो त्यो छानामा चाहिँ?
उताबाट चढ्ने ठाउँ ऊ रहेछ नि त, ऊ त्यहाँनिर पानी ट्याङ्की भएछ नि, त्यहाँबाट चढेर।
बाँदरै रहेछ त। उहाँ माथिबाट अनि एकैचोटि उहाँ पुर्याएको छ जङ्गलको रुखमा, आमामामा पाखाको रुखमा।
लुगा सुकाउन पाएन।
अनि यति भयो भने त भयो नि त। सन्चो छैन क्या आमालाई?
कति दिन भइसक्यो
के भयो?
बिरामी भएर
के त्यही तपाईँलाई दम छ होइन?
दम अनि ऊ पनि भयो, बलट गयो मुखबाट, बलट गयो दुईपल्ट।
के के भयो? ब्लड गयो मुखबाट?
हो त्यो हारीमा भयो। छाती दुखेको दुखेको, घाँटी दुखेको दुखेको,
अनि बजार
रात
यहीबाट देऊ त कान्छी, म सुकाउँछु।
जानुभएको छैन मेडिकल?
गएको यहाँ नहुने,
लुगा देऊ त
के भएको भन्छ
फेरि भनेको के
बाहिरै जानु
भएको चाहिँ के भन्छ अनि?
कस्तो लुगा चाहिँ आफ्नै लुगा त हो नि होला।
खै भित्र उयो अब खकार जाँच्नुपर्छ अरे, अनि दिसा पिसाब खुन
म फेरि
अनि छोराहरूले के भन्दैन?
भोलि जानु भनेको पैसा पनि छैन। गाईहरू गएर एकपल्ट एक्सरे गराउनु पऱ्यो भनेको के गर्नु पनि के त्यही
जिल्ला अस्पताल जानु न एकचोटि, के भन्छ त्यहाँ त हुनुपर्ने हो।
भोलि जानु पऱ्यो भनेको के गर्नु पर्ने। त्यो भित्र हेरिसक्नु छैन, बाहिर त्यस्तै भित्र त्यस्तै फोहोर, के गर्नु,
अँ हौ साँच्चै यहाँ त कति धेरै फोहोर बनाउनु भएको हौ। त्यहाँ अनुको घर अगाडि त्यस्तै रहेछ, त्यहाँ त्यस्तै, यहाँ भित्र त्यस्तै।
साह्रो फोहोर भइरहेछ, के गर्नु, कसले गरिदिने।
यो प्लास्टिकहरू छ नि, यो प्लास्टिकहरू एउटा बोरा, ठुलो बोरा लिएर राख्नु, त्यता झुन्ड्याउनु होइन,
मैले त्यही भनेको, ए यो चारैपट्टि
अनि त्यही बोरामा हालेर अनि एक ठाउँ भेला पारेर डढाउनु के। यो सबै वरिपरि यो प्लास्टिकै प्लास्टिक हेर्नु त मान्छेले के भन्छ देख्यो भने।
अनि मान्छे आउँदा पनि फोहोर देख्दाखेरि के भन्छ, कति सम्झाउनु कति भन्नु।
प्लास्टिकहरू एक ठाउँमा राख्नु, डढाउनु, यसरी नफाल्नु कि। हेर्नु त यहाँनिर सबै, उहाँ पनि त्यस्तै छ अनुको घर अगाडि पनि। तपाईँले कराउनु सिकाउनु।
अरूभन्दा पनि यो बुवाले उहाँ अनुको घरमा त्यो चारोमा बाल्टिनमा ल्याउँदा न अनि छानो ओरो ती फालिदिए, अनि के को चारो अनि उता बालिकेको बाउकोमा लगिदिन्छ नि, अनि त्यो भेला पारो ओरो फाल्नु ती, मैले खोलातिर फाल्नु भनेको क्या।
के सुँगुर पाल्नु भएको छ? बोरा ल्याउनु, यो फोहोरहरू एउटा झाडुले बढारेर सिनिक्क पार्ने अनुको काम। अब हजुरबा हजुरआमा बुढाबुढी भइहाल्नु भयो, यसरी नै शनिबार भएको बेलामा होइन सफा पार्ने वरिपरि भित्रदेखि बाहिर गर्नुपर्छ नि। आफ्नो पनि गर्ने, हजुरबा हजुरआमाको पनि हेरिदिनु सकुन्जेल।
कति दिन बाँचिन्छ होला र नानी, अब धेरै दिन बाँच्दिनँ पनि होला
बाँच्न त को बाँच्छ र सधैँभरि ठुलो मम्मी, बाँचुन्जेल त अनि गर्ने, सधैँभरि त को बाँच्छ त हौ। हामी पनि बाँच्दैनौँ, के थाहा तपाईँ बुढाबुढी हुनुभयो भन्ने मात्र हो। काल कसको अघि छ कसको पछि छ दिन त्यो त देखिँदैन नि त, उमेरले बताउँदैन मान्छेको।
है।
आज हामी यसरी बोलिराखेको छौँ, भोलि केही हुने हो कि त्यो त कसैले देखेको हुँदैन नि त। अब जन्मिँदै कहिले नमर्ने गरी जन्मेको भए पो, कोही पनि त्यसरी जन्मेको हुँदैन। एक न एक दिन त मरण त सबैको लेखन्तमा हुन्छ नि त।
बाँसमै त नानी यसरी ठड्याउनु पर्थ्यो यो
एउटा बाँस भएको भए यहाँ बिचमा ठड्याइदियो भने ठिक्क अग्लो हुन्छ नि त, हिँड्दाखेरि यो सबै लुगा छुन्छ। सबै आँट्यो लुगा? आँट्यो त लुगा?
लुगा आँट्छ।
ए यता पनि छ, तन्ना रहेछ। सुकाउ लु सुकाउ।
आमा आज हाम्रो खोलामा सर्प भेट्यो।
सर्प भेटेको? कस्तो सर्प हौ? पानी सर्प होला, त्यही पानी सर्प भेट्यो होला होइन?
पानी सर्प
यता ल्याउ, बढारेर आउनु। यहाँनिर एक ठाउँमा यहाँ थुपार्नु कि, यहाँनिर यहाँ थुपार्नु अनि उठाउनु। यो अहिले हिलै छ, चिसै छ, सुक्दैन। अनि यताको चाहिँ बढारेर कहाँ लानु? उहाँदेखि बढार्दै बरु यता ल्याउनु क्या आउनु।
उहाँ लग्ने अनि उताबाट उता फाल्ने।
केरा ढलेछ, यो केरा चाहिँ कसको पर्छ?
हाम्रो
दसैँमा मेरो घर आउँछ भनेर मेरो घर चाहिँ किन नआएको?
खै मलाई पनि थाहा छैन
मेरो घर आउँछ होला भन्दै बसेको, आएन हौ अनु त।
कस्तो लागिरहेको थियो मलाई।
कस्तो लागेको थियो त? कविता पनि आएन, अनु पनि आएन। ठिकै छ, मलाई दिदी भन्दैन रहेछ, यिनीहरूले गन्दैन रहेछ होइन?
होइन त्यस्तो होइन,
अनि
खै आइन म। हामी के अरे ठुलो आँखामा चाहिँ टिका लगाइ त्यहाँनिर त म जाने भनेको थिएँ र गएन हामी आफैलाई, मलाई पनि थाहा भएन।
कहाँ कहाँ गयो दसैँमा भन त?
भाइहरू पनि पिङ खेल्ने भनेर हतार गरिसकेको छ नि, त्यहाँ टिका लाउन कतिखेर लाउनु र अनि कुद्नु भएको थियो।
यो मप चाहिँ नि एउटा भिजाउनु होइन, अनि अर्को सुक्खा पारेर राख्नु, अनि एउटाले पुस्नु सुरुमा होइन, अनि यो मजाले सुक्न पाउँदैन रहेछ कि यहाँको तिमीहरूको, अनि अर्कोले अनि सुक्खाले अनि फेरि पछिबाट पुस्नु, अनि एकैछिनमा सुक्छ कि, त्यसरी पुस्नु, बुझ्यो?
हुन्छ।
उता उता पनि फोहोर फालेको रहेछ, कसले हो त्यो? यो अगाडिको जग्गा चाहिँ कसको पर्छ?
यही घरको हो?
माथि मल्टाउनु रोसी भए हुन्थ्यो।
हिजो कविताको घर गएको कि, कविताको आमा अनि कविता बबिता भएर पुरा होइन कुखुरा पाल्ने घर बनाइसक्नु भएको रहेछ। अनि वरिपरि बेरा बारेर चिटिक्क पार्नु भएको रहेछ। अब कविताको त मम्मी हुनुहुन्छ नि त।
कविताको पनि मम्मी पनि हुनुहुन्छ, कविता छ, बबिता छ, तिनजना हुनुहुन्छ नि त।
अब होइन, त्यही पनि अब मम्मी भए पनि नभए पनि अब तिमीले झन् सिक्नुपर्ने छ होइन, मम्मी हुनुहुन्न भनेर। यता त भएको छैन हौ, बढाएर न मजाले। उहाँ माथि पनि छुटिरहेको छ। पन्जा छैन? ग्लोभ्स?
ठुलो भए कहाँ जानु भएको छ?
को श्याम ठुलो बाबा? श्याम ठुलो बाबा एकदम बिजी हुनुहुन्छ घरमै, घरकै कामले बिजी हुनुहुन्छ।
के भएछ र घरमा? के भएछ र?
घरमा बिजी हुनुहुन्छ कि?
ए ए ए तपाईँको बुवाको एक्सिडेन्ट भएको थियो नि अस्ति होइन? कस्तो भएछ र?
ए अँ, अलिक ठिक भयो, त्यस्तो डेन्जर त थिएन, नर्मलै भयो धन्न।
रुनु भएकोमा त डर लागेर सम्झाउँछु, झन् रुनुहुन्छ तपाईँ।
त्यस्तै हो, आत्तिन्छ नि त। अनि अबदेखि यहाँ अगाडि होइन एउटा बोरा झुन्ड्याउनु अनि सबै त्यो फोहोरहरू बोरामा हाल्नु, यसरी नफाल्नु है, राम्रो देखिँदैन छ्या। अब झन् उहाँ कता हङकङबाट युएसबाट कताबाट तिमीलाई भेट्न आउने हुँदैछ यो तिहार सकिसकेपछि। अनि घर यस्तै राख्यो भने त अनि के भन्नुहुन्छ होला त नि?
त्यस्तोहरू
त्यही भएर राम्रो गर्नु आफ्नै हो।
म त काबु भएको छ अस्ति 6 बजे वाइफाई चलाउन गएको, ठुलो 2 बजे राति भन्दाखेरि छक्क लागिरहेको मलाई।
अनि त्यति राति राति हिँड्ने हो त छोरी मान्छे भएर?
होइन, म होइन स्कुलबाट आएँ अनि गएको थिएँ, एकछिन गएको थिएँ, ठुलो बाले 2 बजे राति भन्नुभएछ, कम्ती डर लाग्यो।
अनि कहाँ गएको वाइफाई चलाउनु चाहिँ?
ऊ त्यो सबिना दिदी।
अनि वाइफाई चलाउने मन थियो, त्यस्तै उ थियो भने त एकछिन एकछिन ती ठुलो बा घरमा थियो, अरूतिर चाहिँ गयो किन जानु त नि? अरूतिर गयो भने मान्छेले के के सोध्छन् भन न तिमी आफै। सुरुमा बोडा यो के हो अनु? कहीँ हो कि के हो यो? सुरुमा बढार्नु पुस्नुभन्दा अगाडि होइन, अनि पुस्नु के उयो यो टक्टर गाडी ल्याउ त बाहिर छ। अनुले गर्नु त गर्नु खोज्छ, ढङ्ग पुर्याउँदैन, के गर्नु गाह्रो छ। अनि यो बेडको त यहाँ त भित्तामा टाँसिँदैन रहेछ नि त होइन, के हो यो? यति राम्रो घर छ, सरसफाइ गरिराख्यो भने स्वर्गै हुन्छ, सरसफाइ गर्दैन अनि जति राम्रो घर भए पनि के गर्नु, सरसफाइ भएन भने राम्रै देख्दैन अनु। त्यही भएर हेर त यहाँनिर कुखुराको प्वाख के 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 के,
होइन, रुवा हो।
यहाँ प्वाख पनि देखिरहेको थिएँ मैले। फोहोर कुनामा राखेपछि यसरी सारी सारी यो सामानहरू छ नि, यिनीहरू सारी सारी यहाँनिर यो उसमा चाहिने नचाहिने के के सामान छ सबै फाल्नु, त्यो नराख्नु, नचाहिने सामानहरू काचाकुचुक काचाकुचुक पारेर। बिहान बिहान उठ्ने जुरुक्क होइन, तेरो काम म हेरेँ, म भन्छु म भोलि पनि आउँछु, बरु नआएको दिदी आएन भने यो के को साथी हो बाङ्गे छ, बरु आएन भने दिदी मलाई सिकाइदिनु आएन भन्नु होइन यहाँ त। अनि बिहानै उठ्नु, सुरुमा घर यसरी नै बढार्नु, उठेको ओछ्यान मिलाउने सुनेको, अनि त्यसपछि घर यसरी नै बढार्नु, अनि एकचोटि पोछा लाउनु, अनि आँगनहरू बढार्नु, अनि ब्रस हातमुख धुनु, ब्रस गर्नु, अनि हातमुख धोएर चिया खान्छ कि खाँदैन तिमीहरू? चिया खाँदैन
खान्थ्यो नि चिया ऊ चिनी सक्ने।
भने नि खानासाना पकाउने के के हो, नभए यताउति मिलाउने, फुलहरूमा पानी हाल्ने के के छ, नभए फुलहरू रोप्ने, वरिपरि ल्याएर बिरुवा खोजेर ल्याएर गर्ने त्यस्तो, बुझेको? यहाँ त मजाले बढाएर भने यो फोहोर रह्यो त एउटा यहाँ। यो सोफा दिने पछि हटा हटा पुस्ने। यहाँ हेर कति फोहोर छ, कति फोहोर आयो सोफाभित्रबाट, देख्यो नि? यो कार्पेट, यो ग्याप छ नि यहाँनिर, यो कार्पेटलाई यसरी उचाल्ने, भित्र पनि फोहोर हुन्छ नि, यसरी उडुस लाग्छ, उडुस लाग्यो भने त सिधै आउँछ त फेरि धेरै फोहोर भयो भने त। यहाँभित्र अझै कति फोहोर होला, आमामा खै उता जा त भूमिका। यहाँहरूभित्र अझै कति फोहोर छ हेर त आउनु। राम राम, कहिले देखेको हो यो अनि हेर त यहाँ सबै कुना काप्चा सबै बढारिराखिस् भने नि यहाँ जाल लागेको हेर। यहाँ बढार्दाखेरि सरक सरक यसरी दिनै पछि यसो गरिराख्यो भने जालो लाग्दैन घरमा, यसो गरिराख्नु। अनि यो सोफा हटाएर दिनै पछि हटाउनु पनि पर्दैन सोफा त बरु होइन, हप्तामा एकचोटि बढार्दा हप्तामा चाहिँ एकचोटि सोफा हटाएर गर्नु, अनि सफा हुन्छ, फोहोर हुँदैन। कस्तो डह्रो रहेछ हौ म त। अनि यसरी सिनिक्क फोहोरहरू निस्किन्छ कि, अनि आफूलाई बस्दा पनि अर्कै फिल हुन्छ, सफा भयो भने थाहा छ, फोहोरमा बस्नेको दिमाग अर्कै हुन्छ, सफामा बस्नेको दिमाग अर्कै हुन्छ। त्यही भएर घर चाहिँ सफा गर्नुपर्छ। तैँले दिनै पछि यतिको गरिस् भने तेरो घर फोहोरै देखिँदैन क्या, साँच्चै भनेको फोहोरै देखिँदैन। यतिको सफा तैँले गरिस् भने अब यति गरिसकेपछि बरु कोठामा दिनै पछि मफ हान्नु पर्दैन होइन, बाहिर चाहिँ मफ हान्नु। अब कोठामा बरु 2 दिन 3 दिनमा एकचोटि हान्नु पनि हुन्छ क्या। यहाँ त कति फोहोर निस्क्यो तेरो कोठाबाट, यहाँ त सिमेन्टीको पानी आएको रहेछ सबै। अब यो फोहोर उठाउनु छैन, केमा उठाउनु? एउटा केही छैन, कति धेरै फोहोर रहेछ। यसरी बढारिराख्यो भने कति सफा देखिन्छ। यहाँ झ्यालको यता यता पनि फोहोरै पर्छ। हेलो काकी, यो चाहिँ अनि केले उठाउनु त अनि अब? के के हो, के के हो यो बजार?
के हो पानी त कहाँ छ त यहाँ जमेको छ पानी।
त्यो ऊ भएको छ क्या, लिक भएको छ।
देख्न मिल्दैन के हो? नजान त्यहाँ हिलो टेक्दै भित्र चाहिँ।
कुना काप्चा हेरेर बढार्दैन अनि सबै। ए पिङ, मदन हसारा सरले किनिदिनु भएको पिङ त यहाँ लिएर थन्काएको रहेछ।
धारा टेकिसकेको छैन।
दसैँमा लाउँछु भन्दै लाएन रहेछ।
यसलाई मबाट खाइसकेको छ क्या यसलाई। बनाउनु के हो के हुन्छ?
बनाएको कि यस्तो गरेर
हजुर बनाइदिएपछि अलिक सफा गर्न सकिन्छ त हौ, यस्तो ठुलो भएको मान्छे। यत्रो दुःख गरेर बनाइदिएपछि
तँलाई भनेको यत्रो भनेको तेरै लागि हेर न त, नरिसा नउ गर, आफूलाई भनेर गर।
भनेको लाग्दैन यत्रो।
थाहा पाइस् त तेरै गल्ती छ, तैँले नै नगरेको रहेछ भनेर तैँले थाहा पाइस् होला नि अब होइन। अब त गर्नुपर्छ भनेर सिक्न।
झिल त यस्तो रहेछ।
यो काम लाग्ने हो कि नि? के हो यो बुफर हो?
होइन
नभए यताले त यस्तो फोहोरै छ यो, दिनै पछि यो धोयो भने यहाँले यो यहाँले कोठामा भोलि हाल्नु, म बाहिर बाहिर हानिदिन्छु। यहाँ बढारेको भए हुन्थ्यो पहिला। यसरी गरेपछि त कसरी हिलो हुन्छ? दुई उता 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 फिनेल छैन? फिनेल हालेर पुस्नु ल भोलि बिहान। बाल्टिङमा 2 बिरको फिनेल हाल्नु। सुरुमा घर बढार्नु होइन, अनि 2 बिरको फिनेल हाल्नु अनि पुस्नु, झिँगाहरू आउँदैन, मच्छरहरू लाग्दैन, घर गनाउँदैन। यसरी पुसिराख्यो भने दागहरू बस्दैन टाइलमा। फिनेल हाल्यो भने दागहरू पनि जान्छ। माछा मारेर हेर यत्तिकै राखेको रहेछ।
तिम्रो छोरीले त मलाई रन्डी भन्यो त। मलाई
कहाँ छ दिदी माछा?
हान्नुपर्ने यस्तो बोल्ने
माछा
सफा भयो।
नक्कली घर सफा गर्न आउँछ आउँदैन? हाँ, नक्कलीलाई घर सफा गर्न आउँछ आउँदैन हौ? बोल्दैन त फेरि हो, बोल्दैन त।
हजुर
आउँछ पनि छैन, आउँदैन पनि छैन, के हो पारा? भनेपछि नक्कलीलाई घर सफा गर्न आउँदैन रहेछ होइन त?
आउँछ।
के के गर्न आउँछ भन त? त्यो बाल्टी यहाँले त छोडिदिँदैन, म त्यहाँ धोएर ल्याइदिन्छु। खोइ हटाए। यो चाहिँ यहाँ सफा गरेर अनि फेरि एकचोटि पुस्नु पर्यो, अनि चाहिँ सफा हुन्छ घर। नातिनीलाई दुःख सुख गरेर घर त बनाइदियो ठुलो मम्मी, नातिनीले घर सफा नगरेर पो समस्या हुने भयो त।
भित्रभित्र पानीले बासुकाले हानेको माटो भित्र।
पहिला कार्टुनमा सुतेको बिर्सिक्यो अरे नातिनीले। के कसो हौ ठुलो मम्मी? तैपनि यसो अराई कराई गर्नु क्या।
नानीले
यो पुसिसकेपछि अनि
दिदी आयो।
कहाँ आयो खै? यो आयुषको ढाड भाँच्नुपर्छ। फोहोरी आयुष कोठा सफा गर्नु पर्दैन? आयुष, ओ आयुष कता गयो? कोठा सफा गर्नुपर्छ पर्दैन? आफू बस्ने सुत्ने कोठा। अनि त फोहोर के हो त्यहाँ? मैले कति फोहोर निकाल्नु देखेछ? भोलिदेखि म आउँछु, म भोलि आउँदाखेरि फेरि उस्तै बनाएको रहेछ। म तिनटैलाई म फेरि अनि तिनटैको कान उठाएर म अनि कारबाही गर्छु। नक्कली पनि घर बढार्ने, आँगनहरू बढार्ने, फोहोरहरू टिपेर एउटा बोरामा हाल्ने, ओके हुन्छ नि कि हुँदैन? यसरी पुसेपछि त खोइ त हिलो पनि हुँदैन, सुक्खा भयो, राम्रो पनि भयो। खलललल पानी खनाउँछ घरमा, अनि अगाडि हिलो त्यस्तै, घरमा हिलो त्यस्तै, पानी नसुकेर अनि एकछिनमा टेकेर फेरि पाइलाको डामै डाम बस्छ। अनि अब एकछिन यहाँ हिँड्ने होइन कोही पनि, यता र उति गर्नु हुँदैन, एकछिन सुक्न दिनुपर्छ अनि मात्रै टेक्नु। बाहिर चप्पल खोल्ने, खुट्टा पुस्ने अनि भित्र छिर्ने गर्नु।
के भयो? किन कालो भन्नु?